सिरियाको विद्रोही समूह हयात तहरिर अल साम HTS ले सत्ता कब्जा गरेदेखि नै इजरायलले सिरियामा भारी हवाई आक्रमण गरिरहेको छ। पछिल्लो आक्रमणमा इजरायली वायुसेनाले उत्तर पश्चिमी सिरियाको टार्टस सहरलाई निशाना बनाएको छ। यो सिरियामा विगत 12 वर्षमा भएको सबैभन्दा ठूलो इजरायली आक्रमण हो। यसले भूकम्प जस्तै महसुस गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसको कम्पन रिक्टर स्केलमा पनि महसुस गरिएको थियो। यो आक्रमणपछि त्यहाँ अर्को धेरै चर्को विस्फोट भएको र आगोको एक विशाल ज्वाला आणविक विस्फोटमा जस्तै बाहिर आएको थियो। यो उही सहर हो जहाँ रुसी नौसेना आधार पनि अवस्थित छ। मानव अधिकारका लागि सिरियाली वेदशालाले इजरायली सेनाले सिरियाली सेनाको हतियार र विस्फोटक पदार्थको गोदामलाई निशाना बनाएको बताएको छ। यस क्षेत्रमा रिक्टर स्केलमा 3 म्याग्निच्युडको भूकम्प आएको छ। इजरायली सेनाले एउटा एयर डिफेन्स युनिट र सतहदेखि नै सतहसम्म पुग्ने सिरियाली क्षेप्यास्त्रको गोदाम नष्ट गरेको बताएको छ। यो सन् 2012 पछि सिरियाको तटीय क्षेत्रमा भएको सबैभन्दा ठूलो आक्रमण हो। बसर अल असद रुस भागेपछि इजरायली सेनाले सिरियामा 300 भन्दा बढी आक्रमण गरेको छ। विस्फोट करिब 30 मिनेटसम्म चलेको तोपर र हतियार नष्ट भएको आवाज सो क्षेत्रभरि सुनिएको बताइएको छ। इजरायली लडाकु विमानहरूले सिरियाका विभिन्न भागहरूमा पुराना सैन्य शस्त्रागारहरूमा धेरै हवाई आक्रमण गरेको युद्ध अनुगमन स्रोतहरूले बताएका छन्। बेलायतको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले पछिल्लो आक्रमणले जामा नजिकै बटालियन 107सँग सम्बन्धित मिसाइल साइटहरू र ग्रामीण टार्टसमा हतियार गोदामहरूलाई लक्षित गरेको बताइएको छ। यसअघि आइतबार साँझ एक इजरायली जेटले पूर्वी सिरियाको देइर अल जौर र सैन्य विमानस्थलमा राडार स्थापनाहरूमा आक्रमण गरेको थियो। यसअघि आइतबार इजरायली विमानले ग्रामीण दमास्कसको पहाडमा रहेको पुरानो हतियार भण्डारलाई निशाना बनाएको थियो, जसले गर्दा धेरै चर्को विस्फोट भएको थियो। यी आक्रमणहरू डिसेम्बर 8 देखि सुरु भएको इजरायलको चलिरहेको सैन्य अभियानको हिस्सा हुन्। यो अपरेसनको उद्देश्य सिरियाको पूर्व नेतृत्वसँग सम्बन्धित बाँकी सैन्य क्षमताहरूलाई लक्षित गर्नु हो, किनकि नयाँ अधिकारीहरूले देशको सुरक्षा स्थिति स्थिर गर्न खोजिरहेका छन्। इजरायली सेना गत सप्ताहको अन्त्यमा गोलान हाइट्समा इजरायली र सिरियाली सेनालाई अलग गर्ने संयुक्त राष्ट्रको निगरानीमा रहेको बफर जोनमा प्रवेश गरेको थियो। संयुक्त राष्ट्रसंघले यो सन् 1974 को युद्धविराम सम्झौताको उल्लङ्घन भएको बताएको छ। संयुक्त अधिराज्यमा रहेको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार इजरायलले सिरियाको सैन्य स्थानमा 5 घण्टा भन्दा कम समयमा 61वटा क्षेप्यास्त्र प्रहार गरेको छ। आक्रमणले होम्स, डेरा, सुबेदा र दमास्कस नजिकैको कलमौन पहाडका सैन्य गोदामहरूका साथै हामा एयरपोर्टमा सुरक्षा सम्बन्धी आक्रमणहरूलाई लक्षित गरेको थियो। हयात तहरिर अल सामका नेता र सिरियाको नयाँ प्रशासनका प्रमुख अहमद अल साराले इजरायलले सिरियामा हालै गरेको आक्रमणलाई न्यायसंगत ठहर गर्न नसक्ने बताएका छन्। यद्यपि उनले आफ्नो देश नयाँ द्वन्द्वमा नफस्ने समेत बताएका छन्। पछिल्लो समय गोलान हाइट्सका लागि इजरायलले विशेष योजना बनाइरहेको छ। इजरायली सरकारले आइतबार नै गोलान हाइट्समा आफ्नो जनसंख्यालाई 2 गुणा पार्ने निर्णय लिएको छ। बेन्जामिन नेतन्याहु सरकारका क्याबिनेटले यसका लागि 11 मिलियन डलरको बजेट समेत पारित गरेको छ।